हेर्नुहोस्, हामी पार्टी एक भएर जानुपर्छ भनेर निरन्तर रूपमा पार्टी नेतृत्वले, पार्टी सभापतिज्यूले र समग्र यो पार्टीको चिन्ता गर्ने सम्पूर्ण नेता साथीहरूले धेरै समयदेखि लचक हुँदै लचक हुँदै हामी आएका छौँ। अब पार्टी केन्द्रीय कार्य सम्पादन समितिको निर्णयको बावजुद, नियमित अधिवेशन गर्ने निर्णयको बावजुद जुन विशेष अधिवेशन आयोजना भयो, त्यसपछि पनि हामीले एउटा समझदारी गर्ने कोसिसका बारेमा निरन्तर छलफल र संवाद नेतृत्व तहबाट भइ नै रहेको। आज हामी यो बैठक बसिरहँदा पनि हाम्रो कोसिस के थियो भने छलफल गरेर सम्पूर्ण पार्टी पङ्क्ति यो आम निर्वाचनको मुखमा एक भएर जानुपर्छ र नियमित अधिवेशन त्यसपछि गरेर नयाँ नेतृत्व चयन गर्नुपर्छ भन्ने कुरामा हामी स्पष्ट थियौँ र स्पष्ट छौँ। त्यस हुनाले अहिले पनि एकातिर यो विशेष अधिवेशन भनेर गरिरहँदा हाम्रो नेतृत्वले आह्वान पनि गर्यो कि अहिले यो विभाजन र विग्रहतर्फ उन्मुख हुने होइन, अहिले एक हुने बेला हो र त्यही किसिमबाट सम्पूर्ण पार्टीको तलदेखि माथिसम्मको संयन्त्रलाई पनि आह्वान पनि गरेको हो। त्यसको बावजुद त्यो प्रक्रिया अगाडि बढिरहँदा पनि फेरि छलफलबाट एउटा निकास निकाल्नुपर्छ भनेर अत्याधिक लचकता पनि हामीले चाहिँ देखाइरहेका छौँ र अझै पनि कुराकानीबाट एउटा सकारात्मक नतिजा निस्किन्छ कि भनेर हामी विश्वास लिएका छौँ। मूलभूत रूपमा अहिले हाम्रो जुन पार्टी नेतृत्व छ, समग्र पार्टीलाई जोडेर हामी यो आम निर्वाचनमा जाउँ, सबै एकजुट भएपछि पार्टीको पक्षमा परिणाम आउँछ, राम्रो परिणाम आउँछ। त्यसपछि पार्टी नेतृत्व स्वाभाविक रूपमा नियमित अधिवेशनबाट नयाँ नेतृत्व आउँछ, त्यसमा कुनै दुविधा छैन भन्ने कुरा पनि सबै पार्टी पङ्क्तिलाई थाहा छ। त्यस हुनाले आज पनि हामीले के भनिरहेछौँ भने अब विग्रहको बाटोमा जानुहुन्न, जुन स्वाभाविक पार्टीलाई मजबुत गर्ने विषयवस्तुलाई जहिले पनि पार्टी केन्द्रीय समितिले त्यसलाई समावेश गरेर चाहिँ अगाडि बढ्न सक्छ भनेर अझै पनि यो बेलुका रातिसम्म पनि एउटा समझदारी बन्छ भने अन्यथा निर्णयमा किन जाने भन्ने हाम्रो जहिले पनि नेतृत्वको पार्टी सभापतिज्यूको त्यो लचकता रहेको छ। त्यसकारण आज हामीले बस्ने भनेको बैठकमा हामी अनौपचारिक रूपमा केही यो प्रगति हुन्छ कि भनेर यो निर्णयमा हामी नपुगेको अवस्था हो। त्यसो हुनाले भोलि बिहान 8 बजे फेरि हामी बैठक बस्छौँ र त्यसै बिचमा एउटा सकारात्मक परिणाम आओस् भनेर पनि हामी अपेक्षा गरिराखेका छौँ। होइन, एउटा परिणाम नआउन्जेल र छलफल फेरि पनि गरौँ भनुन्जेल हामीले आशा के गरिरहनुपर्छ भने सकारात्मकै आउँछ भनेर आशा गर्नुपर्छ। किनभने अहिले यो विभाजनतिर पार्टीलाई लगेर कसैलाई फाइदा छैन, हाम्रो पार्टीलाई त फाइदा छँदै छैन, नेपाली जनता र देशलाई पनि फाइदा छैन। किनभने जे भए तापनि, जसले जे भने पनि यो प्रजातन्त्रको धरोहर र यो राष्ट्रलाई मजबुत गर्ने धरोहर भनेको नेपाली काङ्ग्रेस नै हो, अरू कसैले सक्दैन। नयाँ पार्टीले पनि गर्न सक्दैन, पुराना अन्य पार्टीले पनि त्यो विश्वसनीयता दिन सक्दैनन् भन्ने कुरा हामीलाई राम्रो थाहा छ। त्यसकारण जो साथीहरू यो चाहिँ विशेष भनेर भेला भनेर बस्नु भएको छ। उहाँहरूलाई पनि पार्टीको तर्फबाट हाम्रो यही आग्रह अनुरोध हो कि अहिले यो अन्यथा बाटोमा जाने बेला होइन, त्यो किसिमको गर्नुहुन्न। यहाँ सबै साथीहरूको भावनालाई कदर हुन्छ र पार्टी एकताबद्ध भएर जाँदा नै सबैको सम्मान पनि हुन्छ। उहाँहरूको जो आफआफ्नो योग्यता छ, क्षमता छ, त्यसको प्रयोग पनि हुन्छ भन्ने हामीलाई लाग्छ। मूल कुरो के हो भने हामीले स्पष्ट भनेका छौँ कि केन्द्रीय पार्टीको जुन आधिकारिक निर्णय छ त्यो निर्णयकै बाटोमा हामी अगाडि बढ्नुपर्छ। विषयवस्तु कुन विषयमा के गर्नुपर्छ, पार्टीलाई कसरी अगाडि बढाउनुपर्छ, के के एजेन्डा लिएर अगाडि बढ्नुपर्छ र विधानमा के कस्ता प्रावधान राख्नुपर्छ, आर्थिक सामाजिक राजनैतिक कुरामा हामीले के के दृष्टिकोण राख्नुपर्छ भन्ने कुरामा त हाम्रो केन्द्रीय पार्टी कमिटीले सबै खाले जहाँ जहाँ पनि यी विषयवस्तु उठ्छन् र एउटा चाहिँ विषयवस्तु एउटा निष्कर्ष निस्किन्छ, ती सबै विषयलाई चाहिँ हामीले चाहिँ संश्लेषण गरेर के कुरा चाहिँ पार्टीको लागि आवश्यक छ, के कुरा आवश्यक छैन भन्ने कुरामा त हामी जहिले पनि खुला छौँ नि। तर चाहिँ अहिले कुनै पनि पार्टीले निर्णय गरेको भन्दा अन्यथा किसिमबाट हामी कोही पनि जानुहुन्न। त्यसैको लागि त यो समानान्तर प्रक्रिया चाहिँ अगाडि बढ्दा पार्टीले हितमा छैन र ती पनि धेरै साथीहरू आएका साथीहरूले अब यसरी जानुहुन्न भन्ने आवाज पनि आइ नै राखेको छ। त्यसैले त यो कुराकानी यो चाहिँ रोकियोस् र यो पार्टी एकजुट भएर अगाडि बढोस् भनेर नै हामीले यो बिहानसम्म फेरि चाहिँ बैठक।